देशलाई नै प्रतिनिधित्व गर्दै दार्जिलिङका उत्तमा राई र मनिषा तामाङ अन्तर्राष्ट्रिय किक बक्सिङ प्रतियोगितामा भाग लिन ब्याङ्कक जाने भएका छन्। यस प्रतियोगितामा भारतका मोठ 26 जना प्रतियोगीले भाग लिनेछन्, जसमध्ये दार्जिलिङबाट यी दुई बालिका सामेल छन्। गत सेप्टेम्बर महिनामा गोवामा आयोजित राष्ट्रिय स्तरको किक बक्सिङ प्रतियोगितामा भाग लिएर अन्तर्राष्ट्रिय किक बक्सिङ प्रतियोगिताको लागि छनौट भएका यी दुईले अघिबाटै राष्ट्रिय स्तरका प्रतियोगिताहरूबाट गोल्ड, सिल्भर अनि ब्रोन्ज मेडलहरू जितिसकेका छन्।
मतलब आज हामी मतलब मेरो दुईजना स्टुडेन्ट मनिषा तामाङ अनि उत्तमा राई भोलि उनीहरू ब्याङ्ककको लागि World Asia Pacific Ring Sport च्याम्पियनसिपको लागि जाँदैछ। यो 9 तारिकदेखिको लिएर 17 तारिकसम्म ब्याङ्ककमा मतलब आयोजित भइरहेको छ। त्यसले गर्दाखेरि उनीहरू गएकोले गर्दाखेरि आज प्रेस कन्फरेन्स भएको।
यो कुन चाहिँ क्लबबाट, दार्जिलिङको कुन चाहिँ क्लबबाट जाँदैछ?
दार्जिलिङको यो किक बक्सिङ एसोसिएसन अफ दार्जिलिङबाट जाँदैछ उनीहरू। अनि तर यो चाहिँ हाम्रो एसोसिएट मतलब दार्जिलिङको यो किक बक्सिङ एसोसिएसन चाहिँ हामी एसोसिएट मेम्बर मात्रै हो। जस्तै अब यहाँबाट चाहिँ हामी उनीहरू चाहिँ डाइरेक्टली इन्डिया टिम भएर जाँदैछ, मतलब दार्जिलिङबाट गएको होइन, उनीहरू टिम इन्डिया टिमबाटै जाँदैछ। उनीहरू सेलेक्ट भएको थियो अस्ति, मतलब उनीहरूको सेप्टेम्बरमा इन्डियालाई रिप्रेजेन्टेटिभ गरेर जाँदैछ।
इन्डियालाई चाहिँ रिप्रेजेन्टेटिभ गर्दै।
उनीहरूको सेप्टेम्बरमा गोवामा नेसनल च्याम्पियनसिप भएको थियो, वहाँनिर उनीहरू गोल्ड एन्ड सिल्भर मेडल्स हो उनीहरू, त्यहीँबाट सेलेक्सन भएर चाहिँ उनीहरू यो एसिया पेसिफिकको लागि जाँदैछ। दार्जिलिङबाट दुईजना मात्रै सेलेक्सन भएको।
इन्डियन टिमबाट कतिजना जाँदैछ?
इन्डिया टिमबाट टोटल 26 जना जाँदैछ। जस्तै अब सिलगढीबाट दुईजना छ, यहाँ दार्जिलिङबाट दुईजना भयो, शिलङबाट छ, मिजोरामबाट छ, उता महाराष्ट्रबाट छ, उडिस्साबाट छ, हौ त्यस्तै अब कतिवटा दिल्लीहरूतिरबाट छ। उनीहरू टोटल उनीहरू यतानिर लो किक इभेन्ट्समा जाँदैछ, लो किक इभेन्ट्स किक बक्सिङको।
कुन चाहिँ क्याटेगोरीमा जाँदैछ उहाँहरू? Low kick,
यतानिर चाहिँ लाइट कन्ट्याक्ट इभेन्ट्समा जाँदैछ उनीहरू, Light contact इभेन्ट्समा।
light contact.
हजुर,
Okay, कतिवटा डिफ्रेन्ट क्याटेगोरिज हुन्छ किक बक्सिङमा?
टोटल यसमा चाहिँ किक बक्सिङको चाहिँ त्यो दुईवटा इभेन्ट मतलब त्यो किक बक्सिङमा चाहिँ आठवटा इभेन्ट्स छ टोटल। आठवटा इभेन्ट्समा चाहिँ दुई भागमा डिभाइडेड गरेको छ, एउटा तातामी भन्छ, एउटा रिङ स्पोर्ट्स। अन्त तातामी स्पोर्ट्समा चारवटा छ, semi contact, light contact, musical form र लाइट किक। अन्त वेयरएज रिङ स्पोर्ट्समा चाहिँ अब छ full contact, low kick, K1 र प्रोफेसनल फाइट्स। अन्त रिङ स्पोर्ट्समा चाहिँ हाम्रो बहिनी यता मनिषा तामाङ जाँदैछ, अन्त तातामी स्पोर्ट्समा चाहिँ यता उत्तमा राई जाँदैछ।
यो कहिले कहिले छ टुर्नामेन्ट?
टुर्नामेन्ट तपाईँहरूको 9 तारिकदेखिको लिएर 17 तारिकसम्म हो।
यही मार्च।
यही हजुर।
मार्च है। अर्गनाइज बाई
अर्गनाइज बाई अब world WAKO Asia Pacific Ring Sport Championship चाहिँ ग्लोरी रुल्स मुआथाई मैबोरोनी, यो उतानिर ब्याङ्ककमै अर्गनाइज भएको हो। यो चाहिँ वर्ल्डको म्याक गेमले अर्गनाइज गरेको, अर्को चाहिँ ब्याङ्ककको वाको एसियाले मतलब अर्गनाइज गरेको।
इन्डियामा यो फेडरेसनको नाम के छ?
इन्डियाको Indian Association of Kick Boxing Organisation, IAKO
Indian association
of Kick Boxing Organisation.
Organisation है।
हजुर,
ओके,
सुन्यो, पहिला पनि यहाँबाट रिप्रेजेन्ट इन्डियन टिम रिप्रेजेन्ट गरेर गएको छ।
पहिला इन्डिया रिप्रेजेन्ट गर्ने चाहिँ यतानिर मनिषा तामाङ हो। Last year, before last year Manchester UK खेलिकन आयो, युकेबाट सिल्भर मेडलिस्ट हो ऊ चाहिँ,
के क्याटेगोरीमा
यही लो किक इभेन्ट्समै हो। यहाँबाट अरू चाहिँ गएको छैन उनीहरू, मतलब पहिला ऊ गयो सेकेन्डमा चाहिँ, अहिले चाहिँ दुईजना जाँदैछ फेरि, त्योभन्दा अगाडि चाहिँ कोही पनि गएको थिएन, फिमेल्स जाँदैछ।
फिमेल मात्रै है?
किक बक्सिङ तपाईँको एसियन गेम्स या ओलम्पिक्समा रेकगनाइज छ?
यो चाहिँ एसियन गेममा छ, ओलम्पिकमा चाहिँ रेकगनाइज छैन। किन भन्दाखेरि ओलम्पिकमा चाहिँ अहिले टोटली मार्सल आर्ट्स इभेन्ट्स चाहिँ दुईवटा मात्रै छ, एउटा टेक्वान्डो र जुडो मात्रै हो, त्यो बाहेक अरू छैन। अब जबसम्म उनीहरू हटिँदैन त्यहाँबाट तबसम्म चाहिँ छैन।
एसियन गेम्स कहिले सुरु भएको?
एसियन गेम्स त अब धेरै वर्ष अगाडिदेखि नै सुरु भइरहेको छ। अन्त उनीहरू एसियन गेम वर्ल्ड च्याम्पियनसिपतिर चाहिँ सबैमा मतलब किक बक्सिङ चाहिँ इन्क्लुडेड छ, ओलम्पिकमा मात्रै छैन।
ओलम्पिक्समा मात्रै छैन, कमनवेल्थमा
कमनवेल्थमा, ओलम्पिकमा छैन, कमनवेल्थमा पनि आउँदैन।
है?
हजुर, यसको सबै छ, Asian international championship, world championship, Asian सबै छ।
हजुर, जस्तै यो जानु जुन चाहिँ खर्च चाहिँ कसले दिन्छ?
तर यो उनीहरू स्पोन्सर्स अलिअलि गरेको छ, घरबाटै अलिअलि गरेको छ।
गभर्मेन्टबाट
गभर्मेन्टबाट चाहिँ अहिले उनीहरू जबसम्म उनीहरू हाइलाइट्स हुँदैन, गभर्मेन्टले उनीहरूलाई त्यति के हेरेको छैन।
खर्च कति पर्दैछ
उनीहरूको टोटललाई अब खर्च 1,50,000 जस्तो पऱ्यो इच पर हेड।
इच?
मेरो नाम उत्तमा हो अनि म अहिले फिलहाल स्टुडेन्टै हो, क्लास 11 पढ्दैछु, क्लास 12 पढ्दैछु बेसमा स्कुलबाट।
पहिला चाहिँ म भिए स्कुल पढ्थेँ अनि मैले किक बक्सिङ क्लास 9 देखिको जोइन गरेको।
कतिवटा, सरी,
हुन्छ,
कतिवटा नेसनल्सहरू पार्टिसिपेट गरेको अहिलेसम्म?
मैले नेसनल्स तिनवटा,
तिनवटा।
अनि के के थियो ऱ्याङ्किङ त्यसमा या मेडल्सहरू कतिवटा जित्यो?
फर्स्टमा गोल्ड थियो, सेकेन्डमा ब्रोन्ज, थर्डमा गोल्ड।
थर्डमा चाहिँ गोल्ड।
गोल्ड।
गोल्डन हजुर।
तपाईँको एसोसिएसनको नाम चाहिँ के भन्नुभयो?
Kick boxing association, KAD, kick boxing association of Darjeeling.
यो
तपाईँले कहिलेदेखिको किक बक्सिङ गर्नुभएको?
जो मैले क्लास 9 देखिको।
अहिले क्लास 12।
हजुर।
एज कति होला?
मेरो योपालि 19।
फन्डको सिचुएसन
कलेक्ट गर्नु त धेरै साह्रै नै पर्यो। फर्स्टमा त दिदीले अब त्यस्तो ज्यादा इन्ट्रेस्टै देखाउनु भएको थिएन, अनि फेरि अब भन्दा भन्दा चाहिँ अलिकति भए पनि अलिकति चाहिँ सहायता गर्नुभयो।
कति जस्तो चाहिँ
ज्यादा भन्नु मन ज्यादा जस्तो त छैन, ज्यादा जस्तो आफै फ्यामिलीबाटै।
आफै फ्यामिलीबाटै?
अनि
कस्तो लागिरहेको छ बहिनीलाई अब इन्टरनेसनल खेल्नु जानु हुँदैछ तपाईँ होइन?
अहिले इन्टरनेसनल गेममा जाँदाखेरि कस्तो लागिरहेको छ तपाईँ?
अलिकति नर्भस पनि छु, किनभने योपालि मेरो फर्स्ट टाइम हो। तर अब आफ्नो बाटो चाहिँ बेस्ट दिन्छु, बेस्ट दिने ट्राई गर्छु गेममा।
मेरो नाम चाहिँ उदिप राई, म युएनबी जिम क्लब बडा कागझोडा दार्जिलिङबाट कि। हामीले चाहिँ उहाँहरूलाई अब यसो आर्थिक सहयोगको लागि चाहिँ हाम्रोबाट यसो फाइनेन्सियल सपोर्टको लागि आएको हौँ।
कति फाइनेन्सियल सपोर्ट गर्नुभयो?
हाम्रोबाट चाहिँ अहिले 15,000 चाहिँ हामीले दिने भएको छौँ कि। हाम्रोमा अर्गनाइजेसन चाहिँ स्पोन्सर्सहरूले चल्छ र हाम्रो सोसियल एक्टिभिटीमा चाहिँ यसो इन्भल्भमेन्टको लागि अन्त उहाँहरूलाई यसो आर्थिक सहयोग फाइनेन्सियल अब उस हुन्छ भनेर चाहिँ हाम्रो होइन 15,000 एज अ होल कि।
15,000 इच कि 15,000?
म यता किक बक्सिङको इन्टरनेसनल गेम खेल्न जाँदैछु। अन्तखेरि यसमा जति फन्ड परेको थियो होइन, अन्त के भयो भन्दाखेरि चाहिँ फन्डको लागि चाहिँ एकदमै साह्रो पर्दो रहेछ कलेक्ट गर्नु होइन। अन्त धेरै कोसिस गरेँ फन्ड कलेक्ट गर्ने, अन्त मलाई लास्टमा तामाङ बोर्डले चाहिँ धेरै सहयोग गर्नुभयो।
तल
अन्तखेरि अहिले यहाँ भर्खर बडा कागझोडा युएनबी जिम क्लबले पनि मलाई सहयोग गर्नुभयो। अन्तखेरि म 16 नम्बर वार्डको छोटा कागझोडा रकुटको बस्ने हो। अन्तखेरि मलाई त्यहाँको समाजले, गाउँ सुधार समितिले पनि सपोर्ट गर्नुभएको छ। अन्तखेरि म सबैलाई
तामाङ बोर्डले चाहिँ कति सहयोग गर्यो?
50% नै भनौँ न, अब अमाउन्ट भन्नु त राम्रो सुन्दैन, अन्त पर्सेन्टमै भनेको, अन्त सहयोग गर्नुभयो होइन। म सबैलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मलाई यत्रो सहयोग गर्नुभयो। अन्त म तपाईँहरूकोबाट आशा गर्छु कि फ्युचरमा पनि तपाईँहरूले मलाई सहयोग गर्नुहुन्छ भनेर। अन्तखेरि म अरू के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ जहिलेसम्म हामीलाई डिस्ट्रिक्टको ठुलो मान्छेहरूले हेर्नु हुँदैन तबसम्म हामी चाहिँ अगाडि बढ्नु सक्दैन। म बिन्ती गर्छु तपाईँहरूलाई कि हामीलाई हेरिदिनुहोस्, हामीलाई अगाडि बढ्ने चान्स दिनुहोस्। त्यो चाहिँ मेरोबाट तपाईँहरूलाई रिक्वेस्ट छ।